नमस्कार, म खड्का पामीले मगर। यो मगरट खबर .com र मगरट पोस्टको लागि अन स्पोट आज गैँडेकोट नगरपालिका वार्ड नम्बर 5 मा छु र आज मसँग दुईजना यसै गैँडेकोट नगरपालिकामा लामो समयसम्म बसोबास गर्ने दुईजना वयोवृद्ध बुवा आमासँग मेरो जम्का भेट भएको छ र उहाँहरूसँग यो गैँडेकोटमा उहाँहरू कहिले आउनुभएको थियो, गैँडेकोट उहाँहरू आउँदा कस्तो थियो र अहिले कस्तो छ त्यो बारेमा छलफल गर्नेछौँ। र मसँग हुनुहुन्छ 83 वर्ष जुन बसन्त पार गरिसक्नुहुने बुवा धनजित ब्रेटा मगर। अनि बुवालाई नमस्कार।
नमस्कार।
अनि हजुर गैँडेकोटमा कहाँबाट झर्नुभयो, कहाँबाट आउनुभयो गैँडेकोटमा?
म नरमबाट।
नरमबाट। कति सालमा झर्नुभएको?
नरम 20 सालमा।
20 सालमा।
20 साल।
20 सालमा झरेर हजुर कहाँ बस्नुभयो त?
20 सालमा बसेर झरेर जबजुवा
जब जब बस्नुभयो?
पशुपतिको घरमा बस्यो भनौँ न।
पशुपति आले घरमा।
हजुर,
पशुपति आलेहरू हजुरभन्दा अगाडि झर्नुभएको?
अगाडि नै।
कति सालमा झर्नु उहाँ पशुपति आलेहरू?
मलाई अलिक थाहा भएन पशुपति आलेहरू झरेको त।
अनि यहाँ आमालाई थाहा छ कि?
16 साल हजुर मङ्सिरमा
16 सालमा। 16 साल मङ्सिरमा पशुपति आलेर झर्नुभयो, उहाँहरू जब जब आएर बस्नुभयो होइन?
हजुर,
त्यसपछि तपाईँहरू 20 सालमा झर्नुभयो।
म 20 सालमा झरेँ।
ए
21 सालमा गिधा जानुभयो, आफ्नो पुसैले लानुभयो। उहाँ तुरा हुनुहुन्थ्यो, बाउ आमा नभएको।
हो हो हो,
अनि त्यसो हुनाले उहाँलाई आफ्नो पुसैले लिएर जानुभयो गिधातिर। उतै बिहा गरिदिन्छु, उतै मसँग राख्छु भनेर पुसैले लिएर जानुभयो।
अहिले 16 नम्बर गिदा।
त्यहाँ भर्खरै खुलिया थियो।
हो हो हो,
अनि त्यहाँ जानुभयो। त्यहाँ गएपछि एक वर्ष बस्नुभयो। 21 सालमा उनको फागुन चैतमा जानुभएको हो।
हजुर,
22 साल 23 साल के अरे 22 सालको चैतमा फेरि फिर्ता भएर आउनु।
हो हो।
23 सालको चैतमा फिर्ता भएर आएपछि लखराङ लुक्रुङ यताउता गरेर त्यत्तिकै बस्नुभयो। अनि
अनि हजुरहरूको बिहा कहिले कति साल भयो त?
25 साल
25 सालमा।
25 सालको 25 साल ए 24 साल भेट्यो कि
24 साल भेटेछ।
ए
24 साल भेटेको छ। 24 साल असारको के अरे 27 गते बिहा भएको।
बिहा भयो। बिहा भएर पछि यहाँ आएर हजुरहरू यहीँ बस्नुभयो।
त्यहाँदेखि बिहा गरेर उहीँ नरम लानुभयो,
मूल घरमा लानुभयो।
नरमै लानुभयो। नरममा गएपछि मैले नरममा टिक्नु सकेन।
सकेन।
अब आफ्नै जन्म दिने सासू पनि नै, आफ्नो जन्म दिने बा पनि नै, आफ्नो दाजुभाइ पनि नै, एउटा भएको तुरा।
उहाँ बुवा चाहिँ टोरा हुनुहुन्थ्यो। हो हो हो
अनि त्यहाँदेखि बिहा गरेर त लानुभयो। दाईहरूले दुई भाइ तिन भाइ दाईले दिनुभयो।
हो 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 हो,
बलिया हुनुहुन्छ, निरोगी हुनुहुन्छ, अनि काम पनि जे पनि जान्नु भएको छ, यस्तैसँग ठिक हुन्छ भनेर बिहा गरिदिनु।
दिनु।
बिहा गरिदिएपछि के अरे 24 सालमा बिहा गरिदिएपछि नरम लग्यो। 24 साल एक वर्ष बस्यो। त्यहाँदेखि खुरुक्क
बस त। यहाँ आएर बस्नुभयो। अनि हजुरहरू यहाँ आउँदाखेरि यहाँ अवस्था के थियो? यहाँ कुन कुन जातिहरू थियो यहाँ बसोबास थियो? कुन कुन जातिहरू कहाँ कहाँ के थियो?
जात मैले गन्नुपर्छ।
अँ
नेवार 1,
अँ
दराई 2, कुमाल 3, बोटे 4, अनि घले भन्ने गुरुङ जात 2 घर थियो जम्मा घले गुरुङ, अनि तामाङ, अनि के भन्छ मगर, अनि त्यहाँदेखि ऊ
अँ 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 ओहो अँ बाहुनहरू थिएन?
थियो बाहुनहरू थियो, अलिक कम थियो।
कम थियो। यहाँ सब।
हामी बाहुनकै प्रेरणाले गर्दाखेरिमा के अरे उहाँ जमडाँडाबाट, मेरो त जन्मघर जमडाँडा हो, अनि जमडाँडाबाट यो गैँडाकोटमा
हो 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 हो
त्यो बाहुनकै प्रेरणाबाट म झरेको।
झरेको, जुन उतैबाट झर्ने बाहुनहरूकै पिँडा झरेको।
उतैबाट भन्नाले पाल्पा हो त्यसको घर त।
ए ए ए ए हजुर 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 हजुर,
दण्डपानी उपाध्याय भन्ने थियो, अनि कृष्ण कणेल भन्ने थियो।
हो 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 हो,
कृष्ण कणेल कहाँबाट झरेको त्यो पनि केटाकेटीको जात सोधेन।
थाहा भएन।
उनीहरूलाई हामीले कृष्ण कणेललाई अङ्कल भन्थ्यौँ।
अनि के भन्छ अरे दण्डपानी उपाध्यायलाई चाहिँ दाई भन्थ्यो, फुपूको छोरा दाई भन्थ्यो। अनि हाम्रो फुपू पर्ने वाटोकदेखिको पाल्पामा हाम्रो फुपू पर्ने चाहिँ बाहुनसित बिहा भएको रहेछ।
हो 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 ल
ल, हाम्रो आलेको छोरी। अनि को भन्दाखेरिमा हाकिम बाजेको दिदीहरू, अनि ती फुपूको सौताको छोरा दण्डपाने।
दिदीहरू हो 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 हो
अनि तिनै दण्डपानेले मेरो के अरे भाइहरू यस्तो यहाँ तुरा हाम्रो नि बा थिएन, आमा रानी मान्छेले पालेको, दुःखै थियो।
हो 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 हो
लो जाऊँ त्यहाँ जाने, खेती मेरो पनि हलो जोतिदिउँला, तिमीलाई पनि जग्गा मिलाइदिन्छु मैले भनेर के अरे पशुपति
सरी
आलेलाई लिएर आएँ।
हो हो हो
पशुपति आले आउँदाखेरिमा पशुपति आले मात्रै आइन, म एउटा बहिनी तुरी बहिनी दाईको पछि मात्रै झुन्डिएर हिँड्थ्यो।
हो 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 हो
अनि त्यही दाईको पछि पछि झुन्डिँदाखेरिमा के अरे दाईले तेरो खसीहरू बोका लिएर जाम, बाहुन दाईले पेले बाहुन
पेलेवा
पेले बाहुन भन्थ्यो। त्यही भएर पेले बाहुन दाईले बेचिदिन्छ, तँलाई राम्रो जामा किनिदिन्छ नानी, चप्पल किनिदिन्छ भनेर 1.5 रुपियाँको चप्पल अनि 5 रुपियाँको जामा किनिदिँदाखेरिमा फुरुक्कै भएर 3टा खसी बोका मैले दाईलाई आफ्नो पिवाना भनेर दिएर जबजुवामा जग्गा बनाएर बसेको हो।
सरी दिएर
जबजुवामा चाहिँ कुमालहरू,
त्यहाँ धेरै कुमालहरू थियो।
कुमाल अनि बोटे 2-3 घर, 5-6 घर गुरुङ थियो, अनि एक घर तामाङ थियो, अनि 2 घर घले गुरुङ भन्ने थियो। उनीहरू छुट्टै, उनीहरूको चलन छुट्टै हुन्थ्यो त्यो घले गुरुङहरूको।
हो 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 हो
अनि अरू बाहुन चाहिँ थिएन जबजुवामा थिएन।
जब बाहुन थिएन। अनि बाहुनहरू खास कहाँ कहाँ थियो त?
यहाँ यो शिलानाथको छेउमा चाहिँ यिनै कृष्ण भक्त कणेलहरू अनि चन्द्रमुनि बाहुनहरू, चन्द्रमुनि त हामीभन्दा 1 साल पछि आएको हो।
हो हो हो
अनि के भन्छ अरे त्यही दण्डपाने पेले बाहुन भन्ने यिनीहरू चाहिँ, अनि कणेल कान्छा भन्ने
हो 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 हो
यिनीहरू त्यहाँ थियो।
हो हो
अनि निहार चाहिँ साइला निहार साइला निहार भन्ने थियो। अनि त्यहाँदेखि फेरि अलि यता अलि यता कुमालहरू थियो। यो झ्यावर्लीभन्दा तल यो के भन्थ्यो अरे त्यो ठाउँलाई, यहाँ बिचमा के सुब्दार जेठाहरू बस्नेतिर हो, सलगारीको छेउतिर।
जबरदीतिर कुमाल त
त्यो त के भन्थ्यो त्यो त थाहा भएन।
बिर्सिनुभयो।
माथि बरु जब युट्युबमा
अनि त्यहाँ चाहिँ कुमालहरू थियो, कुमालहरू थियो। सबभन्दा यो ठाउँमा चाहिँ कुमालको बाहुल्यता भएको ठाउँ हो।
बलो थियो। हो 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 यो जिम्मेदारहरू यो छ नि,
सूर्य भक्तहरू त यही छेउमा थिए।
यो छेउमा थियो।
सूर्य भक्त अनि नरबहादुर जमदार अलिक माथि त्यो अहिले मोटर बाटोको छेउमा थियो।
हो हो
अनि के भन्छ अरे नरबहादुर नै कुमाल यहाँ छेउमा थियो।
उसो भए यहाँ चाहिँ नि यो त्यति बेला यो गैँडेकोटमा चाहिँ बाहुन छेत्रीको बाहुल्य त एकदम कम थियो, थोरै मात्रै।
बाहुन छेत्रीहरू अरू जात एकै एकै थियो, कम्ती कम्ती। ऊ के भन्छ अरे यो बेलटारीतिर छेत्री बाहुन थियो धेरै, अनि कुमाल थियो धेरै,
हो उसो भए यहाँ बढीमा त कुमाल थियो,
बढीमा कुमाल।
कुमाल थियो।
अरू जात एक भाग एक भाग कुमाल मात्रै, जम्मै जात अरू।
जम्मै जोडेर जति थियो कुमाल त्यति थियो होइन, कुमालको बढी थियो।
अहिले त कुमारहरू देख्दैन, यो कहाँ गयो ती कुमारहरू अब गैँडाकोटबाट?
चितवनतिर गयो, कोही
त्यसो अब माइग्रेसन भयो उनीहरू अब गएर होइन। ए
कोही दुम्कीबासतिर छ, कोही सर्दीतिर छ।
हो
अझै पनि हामी भेट्छौँ तिनीहरूलाई, तिनको छोरा नाति खानदानमा।
हो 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 हो। अब हजुर, अब एउटा प्रसङ्ग बदलौँ। अब हजुरहरू यहाँ बस्दाखेरिमा हाम्रो नजिकै एउटा चाहिँ हाम्रो सबैको आस्थाको केन्द्र मौलाकालिका मौलाकालिका छ।
मौलाकालिका,
त्यसैले खास के भन्छ त्यसलाई? मौलाकालिकै भन्थ्यो कि
मौलाकालिकै भन्ने, पहिल्यैदेखि मौलाकालिकै भन्ने। अनि सालभरिमा दुईचोटि पूजा गर्ने,
कुन कुन महिनामा गर्ने पूजा?
चैत दसैँको रामनवमीको दिन, यो के अरे ठुलो दसैँको रामनवमीकै दिन,
पूजा गर्ने दुईपल्ट, सालमा दुईपल्ट पूजा हुन्थ्यो।
वर्षमा दुई पटक पूजा गर्ने।
मैले सुनेको कुरा त्यहाँ चाहिँ यो पुजारी मगर मात्र हुनुपर्छ अरे, अमगर अरू पुजारी यो बाहुन अरू क्षेत्र पूजा गर्दा त्यहाँ के भन्छ त्यहाँ अशान्ति हुने त्यो कुरा सुने, त्यो के हो यो?
त्यो त सत्य जस्तै थियो के अरे पहिला। अहिले अब बाहुनले घेरेर बाहुनले त्यहाँको अब काटमार छोडाउने अनि गर्ने गरेर मुद्दा मामला गरेर अहिले बाहुनले लिएर बाहुनले बसे, बाहुनै पुजारी भएर बसेको छ। पहिला त मगर कन्या केटो, कुँवार केटो,
कुँवार केटो हुनुपर्छ। अनि एउटा त्यहाँ घटना पनि घटेको थियो र त्यहाँ अब त्यति बेला चाहिँ बाहुनहरू पुजारी हुन जाँदाखेरिमा विभिन्न घटना, त्यो मूर्ति उचाल्न नसकिने, अब बाघ निस्किने, गर्जिने, त्यस्तो कुरा पनि सुनेको थियो। के हो त्यो कुरा?
भालु आउने बाघ आउने त सत्य हो। त्यो त्यहाँको भाँडाकुँडा त्यो मूर्ति चलाउने त्यो के भन्छ अरे मौला, यसरी मौला थियो, त्यो मौलालाई हल्लाउने के गर्ने गऱ्यो भने बाघ गुर्जिने चाहिँ सत्य हो।
हजुरहरूले पनि त्यो देख्नुभयो
हामी चाहिँ केटाकेटी अब भन्नुपर्दाखेरिमा सूर्यभक्त बुवालाई नि पहिलो मैले भेट भएको त्यही मौला थानमै।
बलठानमा?
यसो ढुङ्गा, ठुलो ढुङ्गा थियो, त्यो छेउमा यसरी घेरेर ढुङ्गाले घेरेर मैले भन्नुपर्दा सूर्यभक्त बुवालाई त्यहाँ देखेको। केटाकेटी हामी सानो सानो केटाकेटी यसै के गर्नु गएको थियो, घुम्नु गएको कि खेल्नु गएको कि क्या, नडराउ नडराउ तिमीहरू, म यो मन्दिर वरिपरि सफा गर्न आएको भनेर भन्नुभएको थियो। हामीले त्यहाँ भेटेको, उहाँलाई देखेको चिनेको। त्यहाँदेखि अब उहाँको छोराछोरी त हामीसँग सँगसँगै जस्तो खेलेर हुर्किनु भयो। उहाँलाई कानुन लागेको बेलामा
ए ए ए हो हो। त्यति बेला चाहिँ नि अब राणा शासन थियो, राणा शासन हटाउनको लागि उहाँहरू अघि बढ्नु भएको थियो।
अनि हटाउनलाई
त्यति बेला लुकेर हिँड्नुभयो उहाँहरू। हो।
वर्षमा दुईपल्ट पूजा गर्ने अनि महिनामा एकचोटि धुप हाल्ने। त्यो चाहिँ उहाँले नै बिहोर्ने काम, उहाँले नै बिहोर्ने, मगरै चाहिने।
खर्च उहाँले बेहोर्नुहुन्थ्यो, तर पुजारी चाहिँ मगरै चाहिने।
अनि त्यही हुनाले कतै खोज्दा कहिले अब केही घटना घट्ने, कहिले को के हुने गरेर यहाँ पनि बस्नुभएको, मेरो श्रीमान पनि बस्नु हुनुभयो
ए हाम्रो उहाँ पनि पुजारी हुनुभयो।
भयो एकपालि।
एकचोटि। अनि मेरो दाई पनि पुजारी धेरै वर्ष गर्नुभयो पशुपति आलेले। त्यहाँ पुजारी गर्नेलाई त्यो जमानामा 6-7 रुपियाँ दाम दिनुहुन्थ्यो। अनि त्यहाँ उठेको चामल दिनुहुन्थ्यो, त्यो के भन्छ अरे उठेको चामल आधा चामल पिउनले दिनुहुन्थ्यो। लो पूजा गर्नु जाने अरे, यति गते साफ गर्न जाने मन्दिर, यति गते पूजा गर्नु जाने, नसकेर माथि जानु एक साल बेसरी झरी आएर असम फुल धारामा, ठुल धारा भन्छ नि, त्यो असम फुल धारानिर गर्नुभएको हो। एक साल गरेको थाहा पाएको थिएँ मैले त्यहाँ।
अनि त्यहाँ पुजारी चाहिँ नि अब खोजेर भए पनि मगर नै पूजा हुनुपर्छ।
मगर नै यहाँ पुग्न नपाए कोटासम्म पुग्नुहुन्थ्यो पुजारी पनि।
पुजारी खोज्न, मगर पुजारी खोज्न। एउटा घटना घटेको थियो अरे, जुन अब बाहुन पुजारी बस्दाखेरिमा त्यहाँ बाघ निस्क्यो अरे, बाघ निस्केर त्यहाँ बाघ कराएर भागा भाग भएको अरे भन्ने कुरा सुनिन्थ्यो। त्यो तपाईँहरूले के थाहा पाउनु भएको छ?
के अरे त्यो अलि हामी सानो सानै थियो। एकपल्ट चाहिँ माथि चैत दसैँमा हो, माथि पूजा गर्नु गइयो, माथि उहीँ अहिले जहाँ छ मन्दिर त्यहीँ पूजा गर्नु जाँदाखेरिमा थान बनाउनु जाँदाखेरिमा एउटा मान्छे के भएको, कस्तो मान्छे गएछ भने घरमा ऊ दुःख परेको रहेछ।
हो हो हो
त्यो दिन चाहिँ बाघ कराएर नजिकै नजिकै बाघ कराएर अनि त्यो बाहुन पनि गएको थियो। त्यो बाहुनको जुठो परेको रहेछ, केही घटना ऊ रहेछ, के भएको थियो अब हामीलाई त के जुठो परेको भनेको थियो के अरे, के परेको थियो त्यो थाहा भएन।
हो हो हो
बाघ कराउने भालु निस्किने गरेर
त्यस्तो त्यो ठाउँ उसो भए त्यो जुन मौलाकालिका भनेको त्यो एकदम सत्य एउटा सत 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 भएको शक्ति भएको देउता हो।
पहिल्यैदेखि सत भएकै ठाउँ देउता हो। पहिला पहिला त त्यहाँको अब पर्खाल यति यति पर्खाल चिनेको थियो। त्यो पर्खालको ढुङ्गा एउटा ढुङ्गा बलियो छ म भनेर एउटा ढुङ्गा फाल्यो भने त्यो फालेकोतिर चाहिँ बाघ कराएर नजिक नजिक मान्छेलाई नजिक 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 आउने, तल नआउँदा जेलसम्म बाघ कराएरै आउने।
कराई हो हो।
त्यो त हो।
अब एउटा मूर्ति थियो र मूर्ति जो कोहीले चलाउन नसक्ने, पुजारीले मात्रै अब चलाउन उठाउन के धुलाउने सक्ने, अरूले चलाउन नसक्ने भन्ने कुरा त्यो के कहाँ सत्य त्यो हो, त्यो के हो त्यो?
त्यो मूर्ति त अब यति अर्को ढुङ्गा थियो दुईटा, त्यो वरिपरि कहिले हामीले देख्दाखेरिमा त अब त्यो वरिपरि लिप्थ्यो, त्यहीँ नचलाइकन पूजा गर्थ्यो। हो चलाउँदाखेरिमा यस घटना के अरे यस्तो भयो, बाघ करायो, उठ्यो, बाघ आयो नजिक भन्ने कुरा त सुनेको, तर हामीले देखेको यताउता होइन भन्ने कुरा मात्रै सुनेको हामीले।
हो हो हजुर हजुर। अब प्रसङ्ग बताउनु, अब हजुरहरू चाहिँ यहाँ बस्नुभयो र अहिले हजुरहरू चाहिँ अहिले बिना त्रिवेणी गएर बस्नु भएको छ
विनय त्रिवेणी
दुम्कीबासमा।
दुम्कीबास वडा नम्बर 1 मा बस्छन्।
यहाँबाट कति सालमा जानुभयो त्यहाँ?
त्यही हो 34 साल।
34 सालमा। अहिले यहाँहरू चाहिँ नि यो आफन्त भेटघाटको क्रममा आएको यहाँ।
हजुर, यहाँ आफन्त भेटघाट गर्नु भनेर उहाँको भाइ हुनुहुन्छ यहाँ, भाइलाई भेट्छु।
अनि जुन हो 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 भेट्नको लागि
अब पहिला यहाँ भाइलाई पनि अब पहिला भाइ आयो गैँडाकोटमा, त्यहाँदेखि दाइ आउनुभयो।
हो
दाइ आएर गैँडाकोटमै बस्दा बस्दै फेरि भाइ फर्केर पहाड गएको मान्छे फर्केर आएर यहाँ बसोबास गर्नुभएको छ। त्यसैले उहाँलाई भेट्नु बोलाउनु भनेर आएको।
भाइ हो हो हो।
अलि अस्वस्थ हुनुहुन्छ।
अनि अब एउटा कुरा प्रसङ्ग जोडौँ न, हजुरहरू छ नि अहिले यो हजुर 34 सालमा यहाँ छोडेर जानुभयो, हुन त हजुर यहाँ के आइरहनुहुन्छ होला। 34 सालमा छोडेर जाँदा र अहिलेको अवस्थामा गैँडेकोटमा आउँदा के अन्तर पाउनु भएको छ त?
के अन्तर पाउने, आफू बसेको घर चिन्नु छोड्यो, आफ्नो दाजुभाइको घर चिन्नु छोड्यो। अघि बाटो आउँदाखेरि नि बाटो यही होइन, यता जाने बाटो भन्दै सोध्दै आउनु पर्यो, त्यही अन्तर भयो।
हो है, हजुर। पहिले आफ्नो घर कहाँ थियो त्यो पनि चिन्न गाह्रो गाह्रो
गाह्रो।
गाह्रो।
भयो, गाह्रो भयो त्यत्रो वर्षपछि यस्तो छ। अहिले जनघनत्व बढेको छ होइन?
अब घरभित्र अब पहिलाको घर उसले सम्ठीले बारेको घर हुन्थ्यो।
अह
सम्ठीले बारेको घरमा जङ्गलतिर बाघ आएर यसो केही आयो भने मृगहरू हरिणहरू घरभित्र पस्थ्यो, मान्छे थिएन र पसेको थियो।
हो हो हो
अहिले
हो। अनि त्यति बेला त यहाँको जुन अब छ नि अहिले त धेरै महँगो छ। अनि त्यति बेला त हामीले किन्नुपर्ने उहाँहरू भनौँ न चाहिने चामल अथवा मासु त्योहरू कति रुपियाँमा पाउँथ्यो, कस्तो थियो त्यो हजुरको पालामा?
मैले 3 रुपियाँदेखि चामलको भाउ थाहा पाएको।
तिमी पाथी।
पाथीले नापेर दिन्थ्यो, यसो छट्के काटेर दिन्थ्यो, माथिबाट छप्टाएर के यसरी दिन्थ्यो।
हो 3 रुपियाँ।
3 रुपियाँ पाथीदेखि हामीले यहाँ बस्दा बस्दै 80 रुपियाँ पाथी भएको थियो। अहिले त कति भएको छ पनि आफूले पनि बेसाउनु गइन्न।
हो हो। अनि त्यो मासुको भाउ कस्तो थियो? यता अब यो खसीको मासु, सुँगुरको मासुहरू त्यो अथवा घिउ त्यस्तो के थियो होला त, याद छ हजुरलाई? कति बेला कतिसम्म हजुर?
घिउ त 4 रुपियाँ माना थियो। हामी यहाँ झर्ने वर्षतिर 2 रुपियाँ 2.5 रुपियाँ माना, 2 रुपियाँ माना के अरे 2 रुपियाँ 50 पैसा यस्तै थियो। अनि हामी यहाँबाट दुन्कीबास जाने बेलामा 6 रुपियाँ माना पाएको 34 सालमा।
यो अनि यो छ नि खसीको मासु कति रुपियाँ धार्ने पाइन्थ्यो त्यति बेला?
4 रुपियाँ 5 रुपियाँ धार्ने पाड, हाम्रो पाडमा 5 रुपियाँ धार्ने। यहाँ नारा ल्याउँदाखेरिमा मैले 7 रुपियाँ धार्नेमा त्यो 3टा खसी बोका लिएर आउँदा 7 रुपियाँमा भनेर बेचेको।
7 रुपियाँ चाहिँ बेच्नुभएको।
अब डल्लै जोखेर बेच्ने चलन थिएन, अहिले त जिउँदै जोख्छ, काटेर होइन, त्यसै मलुवा
हो, त्यति बेला काटेर पोरे मलुवा यति अब
लौ 7 रुपियाँ धार्ने दिन्छु पैसा, तिम्रो खसी अब हामीले उहाँ 9 धार्ने त छ होला भनेर ल्याएको थिएँ, यहाँ 6 रुपियाँ 6 धार्ने हुन्छ भनेर 7 रुपियाँको भावले दियो।
धार्ने हिसाबले दियो। अहिलेको जमाना,
त्यही बिर्सिया छैन मैले।
अहिले जमाना कहाँबाट कहाँ पुगिसक्यो है। अब हिजो अब 4 रुपियाँ 5 रुपियाँ 7 रुपियाँ धार्ने अझ खसीको मासु खाने मान्छे अहिले चाहिँ नि तपाईँको 3000 रुपियाँ धार्ने। आज मसँग दुईजना बुवाआमा हुनुहुन्छ र उहाँसँग उहाँको जीवन अन्तरङ्ग कुराकानीहरू गरिरहेका छौँ। अनि हजुरहरूको अहिले छोरा नातिहरू कति के छन्?
ए छोरा दुईटा छ, छोरी एउटा छ,
नाति नातिनाहरू
नातिनी दुईटा छ, नाति एउटा छ। छोराहरूतिरको दुई भाइ छोरातिरको, अनि छोरीतिरको एउटा नाति एउटा नातिनी, पनाति पनि छ।
नाति पनि छन्। अथवा पाउनु भएको छ भाग्यमानी मान्छे। यो जीवन कहानी, जीवन यो चाहिँ नि उत्सर्गमा हामी अब
हामी अब अर्काले पिट्छ कि अर्काले गाली गर्छ कि अर्काले केही भन्छ कि भनेर डराउने, त्यसै डराई डराई अब आफ्नो जीवन स्तर मात्रै त्यत्तिकै बसिराखेको छ। के अरे कुनै चहलमहल गर्न सकेन। आफूभन्दा पछि आफूले एक मानो 5 मुठी दिएर खानेहरू चहलमहल भइहाल्यो।
आदरणीय दर्शकवृन्द, म यहाँहरू माझमा यस्तै विभिन्न विशिष्ट व्यक्तिहरूसँग र यो हिजोका कालाजय जुन व्यक्तित्वहरूसँग जमघट भेट हुने उहाँहरूसँग कुराकानी हामी गर्ने गर्छौँ। आजको बसाइमा दुईजना बुवाआमा जो एकजना 83 वर्ष एकजना 75 वर्षको हुनुहुन्छ, उहाँसँग चाहिँ नि उहाँको जीवन अन्तरङ्ग कुराकानी र उहाँले गैँडाकोटमा रहँदा के कस्तो गर्नुभयो र उहाँको जीवनमा के भयो त्यो बारेमा छलफल गर्यो। यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् नमस्कार।
हस् त, बाबुलाई पनि धन्यवाद।
हस् नमस्कार।
भेट्नु पाइयो, चिन्नु पाइयो, जान्यो। हस् त।
हस् धन्यवाद।